हल्ला गर्नेको चाहिँ गए घर भन्नुहोस् न। आदरणीय बन्धु, हल्ला कोही पनि नगर्नुहोस्, किनकि यहाँ कृष्ण आउँदैछ। जसको हृदयमा भावै पलाउँदैन त्यहाँ कृष्ण आउला नि त। हाम्रो चलन छ नन्द उत्सव गर्ने भनेका छन्, सानो बच्चो बनाएर अहिले नचाउँछ अरे क्या नारायण। त बच्चो नाचे भरले उत्सव हुन्छ। हामीले त नन्द उत्सवको अर्थ बुझ्नुपर्छ। जसको हृदयमा भगवान आउँछन् त्यसको हृदयमा आनन्द हुन्छ। भन्दा जुन दिन हृदयमा आनन्द भयो त्यही दिन हुन्छ नन्द उत्सव। हृदयमा आनन्द गर्नका लागि त बडा कुरा गर्नु पर्ने परेन। नारायण हेर्नुहोस्, हृदयमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले भरि भएका ठाउँ पण्डितले लगाएका कुच्चाले बेला बेलामा नबढाए सफा होला। एउटा मोबाइललाई त दिनमा 3 पटक चार्ज गर्नुपर्छ भने यो शरीरलाई दिनको 2-4 पटक कथा सुन्नु पर्दैन। वर्ष दिनमा एकचोटि पुरा सुन्यो, गजब पर्यो, वर्ष दिनमा बिर्सिहालिन्छ, अनि कहाँको ध्यान लागोस्। नारायण हेर्नुहोस्, कथा सुनिरहेका मान्छेलाई के हुन्छ थाहा छ? अब यो आयो अब के आउँछ भन्नेमा चासो हुन्छ। हल्ला गर्दा मन पटक्कै लाग्दैन। कहिले सुनेको छैन, आज सीताले उन्की भएर आउनेको मुखाबाट गन्धन्भन्दा केही पनि होइन। नारायण भोलि पर्सि भेटेकै भन्ने। नारायण भगवानमा प्रेम भएकाको हृदयमा राजदलीय भक्तहरू भाव पलाउँछ। भगवानका हृदय, भगवानका कथामा कहिले हाँस्न मन लाग्छ, कहिले नाच्न मन लाग्छ, कहिले रुन मन पनि लाग्छ। किन? जसको हृदय आह्लादित हुन्छ। हृदय आह्लादित नभइकन आनन्द अनुभूति हुँदैन, आनन्द अनुभूति नभइकन भाव जाग्दैन, भाव जगाउनलाई सुन्नै पर्छ। नसुनिकन हृदय सफा हुँदैन। नारायण जान्न त सुन्नु पर्यो नि परेन, सुनेपछि मात्रै सफा हुन्छ। अनि पण्डितले बेला बेलामा गाली गर्यो भने आपत्ति नमान्नुहोस्, सके कुचो लाउने हो नभए भाइले लाउनु पर्यो नि परेन। नारायण कहिलेकाहीँ त गजब पर्नै पर्यो। बाध्यता हो। मेरो लक्ष्य एउटै छ हेर्नुहोस् त, तपाईँको मन एकाग्र गर्नु, तपाईँको चित्तलाई परमात्मापट्टि फर्काउनु, पुराणपट्टि फर्काउनु मेरो अभियान हो। हेर्नुहोस् त, त्यसो भएर मेरो बिन्ती लाओस्, हल्ला कोही नगर्नुहोस्। यहाँ जसले हल्ला गर्यो त्यसका मनमा कंस बस्यो। आकाशमा बसेर पुष्पवृष्टि गर्नलाई, भगवानको स्तुति गर्नलाई गर्भगत स्तुति भनेको छ। भगवान जब गर्भमा जानुभयो नि त्यतिखेर देवताले भगवानको वन्दना गरेका छन्। के भनेका छन्? नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण
नारायण श्रीमन नारायण
काली जय हो।
नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण
श्रीमनारायण भगवानको। आज देवताहरू अन्तरिक्षमा बसेर भगवानको स्तुति गर्दैछन्। हे नारायण भगवान, हे राधा सर्वेश्वर भगवान, हजुरलाई कोटी कोटी नमन छ। अब परमात्मा धराधाम आउँदै हुनुहुन्छ। दिन प्रतिदिन बित्यो, आयो भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो कृष्ण परमात्मा। जब भाद्र महिना कृष्ण पक्षको अष्टमीको रात अवस्था, जुन रात्रिलाई हाम्रो यो समाज सनातन संस्कारले के भन्छ? मोहरात्रि। संसारमा चारवटा अति उत्तम रात्रि छन् नि होइन? मोहरात्रि, सुखरात्रि, शिवरात्रि र कालरात्रि। यी मध्येको यो अहिलेको रात्रिको नाम के हो? मोहरात्रि। कृष्ण आउनुभएको रात्रिलाई मोहरात्रि भनिन्छ। मेरा भगवान भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जब कारागारका बीचमा देवकीका कोखमा वसुदेवदेखि जब धराधाममा अवतरित भई बक्सियो, त्यही बेलामा तब भगवान आउने बित्तिकै देवकीका तब हात गोडामा बाँधेका, वसुदेवको हात गोडामा बाँधेका सबै बन्धनहरू सबै खुलेछन्, ढोकाहरू सबै खुलेछन्। त्यति मात्र हो र ढोकामा बसेका दैत्य सेना जति झपक्कै निधाएछन्। नारायण सुन्नु, भगवान आउने बेलामा कंसका दूत जति झपक्क निधाउँछन् रे, कृष्णका भक्त जति सबै जाँदछन् रे। यहाँ पनि दुई चारजना निधायो भने टुटुक्क भन्नु होला कंसले पठाएको रहेछ। नारायण हेर्नु, भगवान आउने बेलामा भक्त जति सबै जागेका छन्, तर कंसका ढोका परे झपक्क निधायो। त्यतिखेर परमात्मा भगवानको अवतार हुँदा भगवान चतुर्बाहु नारायण हुनुहुन्थ्यो रे। नारायण चार हात भएका हातमा शङ्ख चक्र गदा कमलको फुल लिएका मनमालले सुसज्जित पूर्णब्रह्म परमात्मा जब झलल्ल कारागारका बिच झल्किँदा देवकी र वसुदेवको हृदय कति आनन्द भयो होला। नारायण भोलि पाल्ने हो कि फाल्ने हो थाहा छैन, तैपनि छोरो जन्मेपछि कसका बाबुआमा फुरुक्क पर्दैनन् नारायण भन्ने बेला छोरा र छोरी बराबरी भने पनि आदरणीय श्रोतृवृन्दहरू, आज 21औं शताब्दीमा पनि कतिपयले छोरालाई बोर्डिङमा पढाएर छोरीलाई सरकारी स्कुलमा पढाउने यहाँ पनि दुई चारजना आएका छन्, छैन नारायण? त्यसो भएर आदरणीय श्रोतृवृन्दहरू, भन्न जतिको सजिलो व्यवहारमा हुँदैन, तर सत्य कुरो यही हो, छोरो जन्मदा कसका बाबाआमा खुसी हुँदैनन्। आज ब्रह्माण्डका मालिक भगवान कृष्ण नै आउँदा आमा र बाबा दङ्ग पर्नुभयो। देवताले आकाश मण्डलबाट पुष्प निकाल्नुभयो, फुल लाभा अबिरहरू चढाएर शुभारम्भ भयो। कृष्णचन्द्र भगवानको, दादा सर्वेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको हरिनाम मने हर मने हर, आकाशबाट पुष्प वृष्टि भयो सर मनै हर।
आकाशबाट पुष्प वृष्टि भयो सरर, मनै हर मनै हर, आकाशबाट पुष्प वृष्टि भयो सरर।
मनै हर मनै हर, आकाशबाट पुष्प वृष्टि भयो सरर मनै हर। जय हो भगवानको अवतार भयो मध्य हृदयमा, भगवानको अवतार भयो मध्य हृदयमा, शान्त चक्र गदा पद्म चार हातैमा, शान्त चक्र गदा पद्म चार हातैमा, भगवानको अवतार भयो। जय हो मध्य हृदयमा, शान्त चक्र गदा पद्म चार हातैमा, शान्त चक्र गदा पद्म चार हातैमा, मनै हर मनै हर, भगवानको अवतार भयो संसार झलल, मनै हर मनै हर, भगवानको अवतार भयो संसार झलल, मनै हर भगवानको अवतार भयो संसार झलल, भगवानको अवतार भयो संसार झलल। आनन्द भगवानको नाम सङ्कीर्तनको, कीर्तन गर्ने बेला ताली बजाउनेहरूको, भजन गाउनेहरूको, बोल्ने लाज मान्नेहरूको जय हो। आज भगवानको सवारी भएको छ अवस्था आनन्द भर्न छ। सम्झिनुहोस् न एकचोटि, हृदय आनन्दले गदगद भएका छन्, सारा देवताहरू दङ्ग परेका छन्। तर हेर्नुहोस्, भगवानको सवारी हुँदा विश्व आनन्द मग्न भयो। ढोका पले भई झपक्क निधाएका थिए। त्यही बेलामा वसुदेवले भन्नुभयो, हे भगवान, हजुरको यस्तो स्वरूप मैले कहिले देखाएको थिइनँ। कारण वसुदेवको अगाडि आउँदा त भगवान चतुर्बाहु हुनुहुन्थ्यो नि, होइन? अनि यस्तो रूप मैले देखाएको थिइनँ। भगवान बिन्ती लाग्छ भने हजुरले दया गर्नुहुन्छ भने सानो बनिदिनुहोस् नारायण। यदि ठुलो रूप देख्दा कंसले भेट्यो भने के गर्ने? मतलब नि यो कथाभित्र माया लुकिया छ। जस्ता माया भने यस्तो हुन्छ कि हेर्नु, आप ब्रह्माण्डको मालिक भगवानै आउँदा पनि छोरामा प्रेम छ कि त्यो छैन।
त्यसकारण मेरो छोरो प्रधानमन्त्री भयो, ठुलो भयो जस्तो लाग्छ? लाग्दैन। मेरा छोरा अफिसर भए ठुलै मान्छे हो जस्तो लाग्छ? लाग्दैन। छोरो सधैँ सानो छ, बरु बुहारी ठुलो भएको देखिन्छ। हेर्नुहोस् है, छोरो भिन्नो भएर पल्लाएर जान्छ, अनि बुहारीले खायो कि खाएन भने सोध्दिनँ नि आमा के गर्छ, ए दुलै नानी छोराले खायो त भिन्नो भइसक्यो आउँछ खाओस् क्या। तर पनि आमाको मन होइन, आमालाई प्रेम छ नि त्यहाँ छैन। छोरो भिन्नो भएर गयो, बुहारीले खाना दिन्छ भनेर गएको हो कि होइन? नारायण, मेरी आमाले पकाएको जस्तो मिठो कहाँ पाउँ भने भए आमा छोरा भिन्नो हुन्थ्यो। नारायण, ऊ भिन्नो हुन रहर गर्छ नि गर्दैन। आमा बुहारी यसो गर्दै मान्छे कपाल बनाउँछ नि, भन्न नसकेर नारायण के भने बुहारी फेरि भन्छ, तिन चार पटक भनेपछि बल्ल कुरो खोल्छ, भिन्नो हुने मान्छे ए ल त्यति धेरै कर लाएर भिन्नु भएका छोराले पनि खायो कि खाएन, भएर आमाले चासो दिन्छन् भने विचार गर्नु त दुनियाँमा माया भन्ने चिज कस्तो रहेछ नारायण। आज मायाले छपक्क छपेर वसुदेव भन्नुहुन्छ, हे भगवान तपाईँको यति ठुलो मूर्तिलाई कतै कंसले देख्यो भने मार्छ कि भगवान, सानो बनिदिनुहोस्। त भगवान मुसुक्क हाँसेर भन्नुहुन्छ, हे वसुदेव, मलाई कसैले मार्न सक्दैन, म कालको पनि काल हुँ है, कालका पनि काल महाकाल हुँ, मलाई कसैले मार्न सक्दैन। संसारमा उत्पत्ति स्थिति र लय सबै मेरै कारणले हुन्छ। म उत्पत्ति पनि मै गर्छु, स्थिति पनि मै गर्छु, लय पनि मै गर्छु, मलाई कसैले मार्न सक्दैन। तैपनि तपाईँलाई डर लाग्छ भने म अब बालक बनिदिन्छु। मलाई ल्याएर तपाईँले गोकुलमा नन्द बाबाको घरमा यशोदा मैयाले भर्खर छोरी जन्माएकी छन्, तिनीलाई लगेर छोडिदिनु, बाँकी कार्य मै गरौँला भनेर भगवान्ले पनि चतुर्बाहु छिपाएर बालकको रूपमा तिनी लोक मग मग गोकुलको धुपमा भने नि भगवान्ले त्यो चतुर्बाहुलाई चटक्क छिपाएर सानो सुड्के पुड्के बाल मुकुन्द बन्नुभयो कृष्ण। अब चाहिँ कृष्ण भए। अहिलेसम्म भगवान नारायणै हुनुहुन्थ्यो, अब कृष्ण बन्नुभयो। सानो बालकलाई तब वसुदेवले थपक्क टोकरीमा राख्नु बाहिर निस्किनुभयो। वर्षाकाल भदौ महिना पानी झम झम परिरहेको थियो नारायण। उसै पनि जाडो महिना तब वर्षाकाल पानी परिहाल्थ्यो। त्यसमा पनि भगवानको आगमन भएपछि आकाशबाट जलवृष्टि भइरहेका थियो। वसुदेवका मनमा लाग्यो, म पापीले त भिजे के हुन्थ्यो र मेरो छोरो भिज्यो भने कतै चिसो लाग्छ कि नारायण। हेर्नु, यसरी माया गरेको कथा सबैका छोरा बुवाले सम्झिने भए कुन चाहिँका बाबाआमा गएर वृद्धाश्रममा बस्नु पर्थ्यो र के गर्नु, त्यो पापी कुरो सुन्न आएन, तपाईँले गएर भन्नै मिलेन। नारायण सम्झिनुहोस् त, आफूलाई चिसो लागे पनि लाओस्, आफूलाई भोक लागे पनि लाओस्, आफूलाई खाना भएर पकाए खानेकुरो हो नारायण। तिनी आमाले चपाएर खुवाएको मोरो खुरुक्क परेर खान्थ्यो। भरे ठुलो भएपछि तिनी आमाले खाएको कुरोलाई घिन माथिवाला पनि दुई चारवटा छोरा भन्दा यहाँ पनि आएका छन् छैन नारायण। हेर्नुहोस्, हिजो तिनीले चपाएर खुवाएको भोगाएको मोरो अहिले ठुलो भएपछि आमाले खाएको देखेर दुईपट्टिबाट बगाइन् भने कस्तो घिनलाग्दो गरी खाएको भएर गाली गर्दछ नारायण। त आफूलाई चिसोमा सुतेर पनि छोराछोरीलाई थाङ्नामा सुताएर आफै साडीको फाङ्गोमा सुताउने आमा है। अहिलेकी आमाहरूले के माया गरेका छन् हस्ता गजक्क पर्नु पर्दैन नारायण। पहिलेकी आमाहरूले हेर्नु कति दुःख गर्थे, आफ्नै साडीको फाङ्लोमा भए पनि छोराछोरीलाई कहिल्यै चिसोमा सुताउँदैनथे, सुताउँथे। तर अहिलेकी पढेकी र चढेकी कुन चाहिँ आमा हुन् पनि दिनभरि पछाडि पोको झुन्ड्याएर गजकै भन्छ नारायण हरि हो कि त्यो के हुन्छ नि, पछाडि लगाइदिएछन्, चिसो बाहिर आएको छैन, बोकाएको छ बोकाएको छ। ल नारायण, पैसा कमाइन् के के नगरिन् भने छोराछोरीलाई के पोको बोकाइ नारायण। राधा कृष्ण भगवानको हो कि होइन कथा हो, वास्तविक हो। हामीले आमाहरूले के गर्थे? त्यसो भएर अवस्था माया पहिलाभन्दा अहिले अलिक फरक भएको छ। पहिलाको माया र अहिलेको माया अन्तर छ नि। त्यसो भएर दुनियाँले यस्तै त होला नि भनेर आफ्ना बाबाआमाको माया बिर्सिया छन् अवस्था। तर अहिलेकी आमाले दिएको मायाभन्दा पहिलेकी आमाले माया हजारौँ गुणा बढी दिन्थे होइन। 6 वर्षसम्म जुठो खुवाएर हुर्काउँथे। अहिलेकी हामीले आमा छोरछोरी हेर्न गाह्रो लागेपछि श्रीमान जागिरमा गइहाल्छन्, उनलाई पल्लाएर गर्न जान बितेर छोरछोरीलाई लगेर मन्टेश्वरीमा लगेर मन्ट्याउँछ। नारायण के को मन्टेश्वरी मन्ट्याइदिन्छ, ल जा गएर खा। जाउलो पकाएर 3 टाइम खुवाउनु पर्ने बेला है नारायण, के खुवाउँछ? बिस्कुट नारायण, चाउचाउ नारायण। रोटी पकाएर खानु जाँगर छैन, बेल्नै आउँदैन, त्यही खाऊ, अहिले बिस्कुट खाऊ, भरे चाउचाउ खाऊ, भरे दालमोट खाऊ, अनि चाँडै बुढो भएर नारायण। हेर्नुहोस्, आफू युट्युब थिचिरहेको छ नि बसेको छ, तपाईँहरूलाई भने होइन त्यहाँ पो लाग्यो होला। अब मायाको कुरा गर्नुहोस् त, त्यहाँ यो कथा होइन, वास्तविक गर्नुहोस् त। आमाले छोराछोरीबाट धेरै माया लिनका लागि लगानी चाहिँ धेरै गर्नुपर्छ। त्यो लगानी सन्तानले सम्झेनन् भने ती सन्तान होइन कि शैतान अवस्था। हेर्नुहोस्, आज वसुदेवले रुँदै के भन्नुभयो, म पापीले त भिजेको हुन्थ्यो र मेरो बाबु भिज्यो भने चिसो लाग्छ कि। हेर्नुहोस्, आफूलाई भन्दा पनि बढी माया गरेर रुँदै रुँदै जानुभयो, पानी पऱ्यो र भिज्यो भनेर। भगवान्ले आकाशबाट आएर शेषले थपक्क छाता उडाइदिनु भयो। वसुदेव दङ्गा परे, पानी भयो भनेर जाँदा जाँदा यमुनाका तीरमा पुग्नुभयो। यमुना नदी उसै पनि गर्जेर आएकी थिइन्। यसमा पनि भगवानको आगमन सुनेपछि यमुनालाई मनमा लागेछ, एकचोटि भगवानको चरण धुन पाए कति आनन्द हुन्थ्यो होला। सुन्नुभयो, अहिले रमेश पण्डितले गाली गर्यो भनेर कतिजना चित्त दुख्या होला। जस्ता हेर्नु, भगवानको दर्शन गर्नलाई, भगवानको स्पर्श गर्नलाई ज्ञान नभएकी जड गङ्गालाई त त्यति प्रेम लाग्छ भने हामी त ज्ञान भएका चेतनशील प्राणी हौँ, होइन? हामीलाई चेतनले पनि भगवान्प्रति प्रेम गरेन भने त्यो नदीभन्दा हामी के कम भयौँ र, होइन? एकछिन यहाँ ठोकिन्छ, बिस्तारै तलबाट थमाइदिनुहोस् है। राधे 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 राधे। आदरणीय भक्तहरू, हाम्रा नन्द बाबाले कृष्णजीलाई लिएर अहिले सारा गोपिनीहरूको साथमा नन्द बाबाको घरको आँगनमा बाल्नुभयो। अब सारा गोपिनीहरूले दही दुध ल्याएको छ। कहाँ कति गोकुलका गोपिनीहरूले घरै पछि गाई पालेको थिए र पो लिएर आउँथे। हाम्रा गोपिनीले गाईको गोठे दिएका छैन होला, के लिएर आउनु र? दही पनि किनेर ल्याएको दही दुध घिउ मखन मिश्री जम्मा भएको छ। अब हाम्रा नन्द बाबाले कृष्ण लिएर पटानीमा जानुहुन्छ। हेर्नुहोस् है, नन्द बाबा पटानीमा आउनुहुन्छ कृष्ण लिएर। हामी सबैजना दही छ्याप्ने होइन लाउने काम गरौँ कपडाको बेला है, अनि अलिअलि लगाउनु होला सबैले। राधे कृष्ण गोविन्द गो माथि ठोकेला है। राधे, ताली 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 बजाएर है, उठेर उठेर नाच्ने पनि। राधे राधे गोविन्द राधे राधे कृष्ण गोविन्द राधे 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 कृष्ण गोविन्द। राधे कृष्ण गोविन्द राधे कृष्ण गोविन्द गोविन्द राधे। ताली खोइ गोविन्द गोविन्द राधे राधे कृष्ण गोविन्द राधे कृष्ण गोविन्द राधे कृष्ण राधे कृष्ण गोविन्द गोविन्द राधे राधे कृष्ण गोविन्द गोविन्द राधे राधे कृष्ण गोविन्द घरमा राधे राधे हाम्रो मनमा राधे राधे हाम्रो यज्ञमा राधे राधे कृष्ण गोविन्द गोविन्द राधे राधे कृष्ण गो।
कायिक वाचिक मानसिक सांसारिक वातत्यानान्यथा भक्ष भक्षमाण मनादि बाधको बाधकानं तथा च राजु अवस्था।
सीतं मुरुगविटपदाकारं दण्डवत् प्रणमाम्यहम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्मविचारसारपरमां मात्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं अभेदं जड्यन्धकारापहं हस्तस्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्।